प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारलाई देवी शक्तिको आशीर्वाद मिलेकोले चान्चुने षड्यन्त्रले कुनै पनि हालतमा सरकार नढल्ने बताएका छन्। बिहिबार झापाको बिर्तामोडमा आफैले आयोजना गरेको दशैं शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सरकारले केही गरेन भन्दै हल्ला फैलाउने र षड्यन्त्र गर्नेहरूको षड्यन्त्रका ओथारा काम नलाग्ने बताए। प्रधानमन्त्री ओलीले धेरै नागरिकको चाहनाले नै अहिलेको सरकार बनेको र आफूलाई प्रधानमन्त्री बनाएको भन्दै सरकार सुशासनको बाटोबाट पछि नहट्ने उल्लेख गरे। आफू प्रधानमन्त्री हुँदा सरकारको ढुकुटी रित्तो अवस्थामा रहेको सङ्घीय र स्थानीय सरकार निर्माण गर्नुपर्ने भएकोले विकासलाई गति दिन समय लागेको उनको भनाइ थियो। प्रधानमन्त्री ओली बिहिबारै अपराह्न काठमाडौँ फर्किएका छन्। यस वर्षको विजयादशमीको टीकामा साइत खोज्नेका लागि बिहान 9:51 उत्तम रहेको छ। दशैंमा मान्यजनहरूबाट टीका जमरा थापेर आशीर्वाद लिने चलन छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले साइत नै खोज्नेका लागि भनेर 9:51 को समय उत्तम रहेको जनाएको हो। यद्यपि दुर्गा भवानीको प्रसाद लगाउन कुनै साइत जरुरी नपर्ने समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिए। विजयादशमीको दिन बिहान 9:31 मा देवी विसर्जन गर्ने उत्तम साइत रहेको पनि समितिले जनाएको छ। देवी विसर्जन गरिसकेपछि बिहान 9:51 टीकाका लागि उत्तम साइत रहेको समितिका अध्यक्ष प्राध्यापक डाक्टर गौतमले बताए। उनले राज्य सञ्चालनमा रहेकाहरूले साइतमै टीका लगाउनु उत्तम हुने पनि बताए। बडा दशैं परिवार र आफन्तसँग हर्ष र उल्लासका साथ मनाइरहँदा आफन्त नहुने वृद्ध वृद्धाहरूको भने कुनै विशेष तयारी देखिएन। सबैजना चाडपर्वको चटारोमा व्यस्त रहँदा पशुपति वृद्धाश्रममा वृद्ध वृद्धामा दशैंको खासै उत्साह छैन। वृद्धाश्रममा वृद्ध वृद्धा आफ्नो नियमित कार्यमै व्यस्त देखिन्थे, तर एक समूहमा यस्ता पनि थिए जो ओखरको जुवा खेलेर रमाइलो गर्दै थिए। सधैँ यसै गरी समय बिताउनुहुन्छ भन्ने प्रश्नमा एक वृद्धले खुसीका साथ पैसा बटुल्दै दशैं भएकोले खेलेको बताए। कार्यालय प्रमुख मनोज कुमार बस्नेतले आश्रममा पनि आम परिवारमा जस्तै दशैं मनाउने गरेको जानकारी दिए। आश्रम परिसरमै घटस्थापनाको दिनदेखि उमारेको जमरा र टीका प्रसाद ग्रहण गरी दशैं मनाउँदै आएको उनले बताए। धेरै समय वृद्धाश्रममा बिताएकोले स्वाभाविक रूपमा वृद्ध वृद्धाहरू त्यही माहौलमा रमाएर चित्त बुझाउँछन्, तर कुरा गर्दै जाँदा केही वृद्धाले भने आफ्नो मनभित्रको दुःख पनि पोखे। अमेरिकाले साउदी अरेबियाका बेपत्ता पत्रकार जमाल खसोग्जीको हत्या भएको प्रमाण उपलब्ध गराउन टर्कीलाई आग्रह गरेको छ। यही अक्टोबर 2 देखि टर्कीस्थित साउदी अरेबियाको दूतावासबाट बेपत्ता भएका पत्रकार खजोस्कीको हत्या भएको र आफूहरूसँग त्यसको प्रमाण रहेको दावी टर्कीले गरेपछि अमेरिकाले त्यसको प्रमाण उपलब्ध गराउन आग्रह गरेको हो। साउदी अरेबियाले भने पत्रकार खजोस्कीको हत्या र त्यसमा आफ्नो संलग्नता अस्वीकार गर्दै आएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले व्हाइट हाउसमा पत्रकारहरूसँग कुरा गर्दै आफूले हत्या भएको प्रमाण उपलब्ध गराउन टर्कीलाई आग्रह गरेको बताए। सुरुमा पत्रकार खजोस्की हत्यामा कुनै पनि किसिमले साउदी अरेबियाको संलग्नता रहेको देखिए कडा कारवाही गर्ने चेतावनी दिएका अमेरिकी राष्ट्रपति ट्रम्प साउदी अरेबियाका राजा सलमानसँगको टेलिफोन वार्तापछि केही परिवर्तन हुनुभएको छ। तर उनले आफू साउदी अरेबियाको ढाकछोपमा नलाग्ने प्रश्न पारेका छन्। श्रीलङ्का विरुद्ध तेस्रो एकदिवसीय क्रिकेटमा इङ्ल्यान्ड विजयी भएको छ। गैराती वर्षाले प्रभावित खेलमा इङ्ल्यान्ड 7 विकेटले विजयी भएको हो। जितसँगै इङ्ल्यान्डले 5 खेलको सिरिजमा 2-0 को अग्रता बनाएको छ। यसअघि दोस्रो एक दिवसीय खेलमा इङ्ल्यान्ड 31 रनले विजयी भएको थियो भने पहिलो खेल नतिजाविहीन भएको थियो। केन्डीमा भएको खेल वर्षाका कारण केही ढिला सुरु भएको थियो। त्यसपछि 21 ओभरमा छुट्याएको खेलमा टस हारेर पहिलो ब्याटिङ गरेको श्रीलङ्काले 9 विकेट गुमाएर 150 रन जोडेको थियो। श्रीलङ्काका लागि निरोशन डिक्केल्लाले 36, सदिरा सामारा विक्रमाले 35 तथा कप्तान दिनेश चण्डीमलले 34 रन जोडे। इङ्ल्यान्डका आदिल राशिदले 4 तथा टम कुरनले 3 विकेट लिए। श्रीलङ्काले दिएको 151 रनको लक्ष्य इङ्ल्यान्डले 18 ओभर 3 बलमा मात्र 3 विकेट गुमाएर पूरा गरेको थियो।